साथी बिहान बिहान मर्निङ वाक निक्लेको त घरदेखि जस्तो निक्लेको यहाँ हेर्नुहोस् त जाम, हेर्नुहोस् न जाम हाम्रो यहाँ के भएको यस्तो जाम भइरहेछ। यहाँदेखि चाहिँ सुरु गर्दैछु मर्निङ वाक। गुड मर्निङ साथी हो, म सञ्जय चामलिङ राई, तपाईँले हेरिरहनु भएको छ चामलिङ नेचर लभर ब्लग। सोटियो साथी, आजको बिहानको ब्लग सुरु गर्दैछु। बिहानको ब्लग सुरु गर्नुभन्दा पहिला चाहिँ हाम्रो गाउँमा चाहिँ पुरै गाडीको जाम भइरहेको छ। यसरी कहिले कहिले हुन्थ्यो ठन्डा महिनामा, अहिले झन् बेसी नै। अब यो जाम चाहिँ यस्तै भयङ्कर जाम हुन्छ त, गाडीहरू कहीँ हल्लिनु पाउँदैन। कहाँदेखि कहाँसम्म यस्तो छ, लामो छ जाम। एउटा गाडी चाहिँ यहाँदेखि आउँदैछ, यहाँदेखि त जाने जग्गै छैन, गाडी जाने जग्गै छैन। आप लोग कहाँ आ रहे हो यहाँ पे? अरे कोई आने का रास्ता है? आप हो तो सब जगह जाम है। आप लोग ये इंसान चलता है, वो स्कूल का बच्चे वगैरह चलता है, यहाँ पे गाड़ी ले आए इतना बड़ा, ये शर्म की बात है भैया। यत्रो ठुलो गाडी यहाँनिर हाल्दैछ अब हो, अब यो जाने बाटो छैन यसको। यस्तो डरलाग्दो जाम भयो नि साथी हो। यहाँ हेर्नुहोस् त, मैले पनि भक्कु कराइदिएँ, यो बाटो त आउँदैन नि त गाडीहरू, यहाँ पो हाल्दैछ यत्रो ठुलो बस, के भएको न। जसलाई पनि हतारै हुन्छ, तर सबै जग्गा जाम छ नि, जामै हो नि। बाइक स्कुटी भएको अर्को कुरो है। छोडौँ साथी, बिहान बिहानको चाहिँ अब सुरुवात चाहिँ यस्तो जामदेखि सुरु भयो। आजको चाहिँ मर्निङ वाक पुरै गाडी जाम भयो साथी। फाइनल्ली अहिले चाहिँ म चियापत्ती बगानभित्र आइपुगेको छु, किनभने अस्ति भर्खर हामीले प्लान्टेसन गरेको थियौँ। योभन्दा नेक्स्ट सन्डे, यो सन्डे छोडेर त्योभन्दा पहिलाको सन्डे हामीले प्लान्टेसन गरेको थियौँ। कतिको प्लान्टहरू के के भएछ के हो हेर्नु लागि त्यो प्लान्टेसन गरेर त्यति साह्रो पानी पनि परेन, उयो पनि भएन। हामी पनि यत्रो टाढो आउनु सक्दैन पानी हाल्नु हुनु चाहिँ, तर पनि हेरौँ, पानी चाहिँ परेको थियो अलिअलि, कतिको के भएछ हल्का हेर्नु पऱ्यो। अहिले चाहिँ साथी हो हेर्नुहोस्, यो कुरो निक्लिएर छ पुरा, यस्तो कुरोहरू, यसलाई चाहिँ चोर काँटा पनि भन्छ। यो चाहिँ के हो भने लुगातिर टालिन्छ, अब सक्सहरूमा पनि टालिन सक्छ। म चाहिँ हाफ प्यान्टमा छु र होइन भने चाहिँ यो हुन्छ। योपट्टि चाहिँ कहाँ कहाँ छ हेरौँ है। यो बेराहरू तुरिसकेर यहाँदेखि चाहिँ प्लान्टेसन गरेको थियो, यो फिनिसिङ तुरेर यहाँदेखि प्लान्टेसन गरेको थियो। हेर्नुहोस् न कुरोहरू टालिन थालिहाल्यो हो। अब योपट्टि हेर्नुपर्छ प्लान्टहरू। एउटा प्लान्ट चाहिँ यहाँ रहेछ, यतिको भइरहेको रहेछ बिचरा, यतिको जग्गा चाहिँ फर्स्ट हेर्नु बित्तिकै फर्स्टकै प्लान्ट चाल पायो। अब अलिक ग्याप ग्यापमा थियो, कहाँ कहाँ हालेको छ त्यो पनि बिच बिचमा हालेको छ नि त यहाँनिर, त्यो हेर्दैछु। एउटा प्लान्ट चाहिँ यहाँ यस्तो भइरहेको रहेछ, यसमा चाहिँ ऊ त्यो सुगरमा उयो हुने के अरे त्यो लडा भएको त्यतिको रहेछ। अर्को प्लान्ट चाहिँ यहाँ रहेछ, यो आउँदैछ आउँदैछ यहाँ पनि प्लान्ट, यहाँ खनेर गाडेको यतिको रहेछ। थुप्रै गाडी थियो, कहाँ कहाँ चाहिँ छ तर हेर्दै जानुपर्छ। भित्रभित्र पनि हालेको थियो क्या त, ताकि छाया होस् यो होस् भनेर। यहाँ भएको प्लान्ट चाहिँ यहाँ रहेछ, यतिको सरिरहेको रहेछ बिचरा, अलिकति ढल्केछ त, यतिको भइरहेको रहेछ। अनि भित्रभित्र पनि लगाएको थियो, कहाँ छ खनेको देखेर मात्रै चाल पाउँछ। यहाँ भएको चाहिँ अम्बकको गाछ, यहाँ चाहिँ अम्बकको गाछ लगाएको थियो यहाँनिर। यो चाहिँ यतिको भएको रहेछ। अझै हेर्दैछु, थुप्रै जग्गा लगाएको छ, प्रायः प्रायः सरेछ हौ साथी हो। यहाँ लगाएको थियो, यहाँ चाहिँ के पो लगाएको थियो। यहाँ भएको प्लान्ट पनि यहाँ चाहिँ यतिको चाहिँ भएछ, यो प्लान्ट यतिको सर्दै जाँदैछ। बाहिर रोपेको थियो, यो चाहिँ प्लान्ट यस्तो भएछ, जरासँग निकाली पो दिएछ हो, निक्लेछ, कसले निकालिदियो, मतलब निकालिदियो होइन निकालिदियो। यो चाहिँ पिपल थियो, पिपल चाहिँ यहाँदेखि उखाल्दैछ कसैले, यस्तो भएछ। अब यो सर्दैन। अनि यो भएको चाहिँ अम्बकको, यो चाहिँ सुकेछ अलिकति, आउँदै जाउँ। यो चाहिँ सरेछ अलिकति मुनिदेखि नै, प्राय प्राय चाहिँ सरेछ साथी हो, किनभने यो रेनिङ सिजन छ नि त। यहाँ भएको यो एभोगोटा कि के भन्ने त्यो छ, एभोगाडो भित्रभित्र हालेको छ। यस्तो छ साथी, हामीले जहाँ प्लान्टेसन गरेको थियौँ ठाउँ चाहिँ साथी हो, हामीले चाहिँ जहाँ प्लान्टेसन गरेको थियौँ, जो चाहिँ हामीले भित्रभित्र हालेको थियौँ त्यो अलिक ज्यालो गाछहरू त्यो सबै बाँचेछ, एउटा दुइटा छोडेर बाँचिरहेछ। तर जहाँ पनि हामीले कडी पत्ता लगाएको थियौँ सानो सानो पौधा लिएर, त्यो चाहिँ पुरै उयो भएछ, मरेछ। अब सबै नै मरेछ। मैले पुरा खोजेँ, पुरा हेरेँ पनि हो, कुरो कुरो पनि लाग्यो। अब आफूले रोपेको गाछहरू कहाँ कहाँ रोपेको छ त्यो हेर्दाखेरि चाहिँ मलाई चाहिँ के भने पुरै मरेछ त्यो चाहिँ। अब चिन्नु पनि चिन्दैन नि त, थुप्रै छ ठाउँहरू हो। अन्त हेर्दाखेरि चाहिँ मरेछ त्यो चाहिँ। बाँकी चाहिँ म यो भन्न चाहन्छु, जति प्लान लगाएको थिएँ आज चाहिँ सक्सेसफुल भयो भनौँ न है। फेरि टाइम मिल्यो भने फेरि कुनै दिन फेरि प्लान्ट लगाउला साथी। हजुरहरू पनि आफ्नो घरको छेउछाउमा प्लान्ट लगाउन सक्नुहुन्छ, जसको जग्गा छैन यस्तो खाली स्पेसमा लगाउनु भयो भने तपाईँलाई राम्रो हुन्छ। तपाईँलाई एउटा मनमा हुन्छ कि मैले रोपेको गाछ हो भनेर। जिन्दगीमा आएपछि केही त राम्रो काम गरिदिनुहोस्। प्लान्टेसन त्यो आफ्नो सेल्फको लागि होइन कि म यसको आम फलेन आम खान्छु, लिची फलेन लिची खान्छु, यस्तो खालको होइन। एउटा आम जग्गामा गएर प्लान्टेसन गरिदिनुहोस् ताकि सबैको लागि फाइदा होस्। यस्तै छ बाटो, हिँड्दैछु साथी, अब फेरि फर्किँदैछु अब यहाँ। के भने एउटा गुड न्युज छ, के छ भन्नुहोस् त। हामीले लगाएको प्लान्टेसनहरू 70% चाहिँ बाँचेछ, 70% बाँचेको छ। तर कडी पत्ताहरू जति पनि त्यो सबै मरेछ, एउटा छैन अङ्कल। त्यो राम्रो काम हो, क्ल्याप गरिदिउँ है, दामी।